पछिल्लो समय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा धेरैतिर चाहिँ भ्रम फैलाउँदै नक्कली आइडीहरू बनाउँदै उस्तै प्रोफाइल पिक्चर राखेर चाहिँ विभिन्न ठाउँमा कार्यक्रम आयोजना गरिदिनुहोस्, हामी त्यसमा सहभागी हुन्छौँ, हामीलाई सहयोग गरिदिनुहोस्, हाम्रो व्यक्तिगत खातामा सहयोग पठाउनुहोस् भनेर चाहिँ धेरैतिर चाहिँ डिल गरेको पनि हामीले बुझेर त्यही अन्तर्गत चाहिँ मैले कानुनी प्रक्रिया अपनाइसकेको छु। त्यसैले भोलि कानुनी झन्झटमा फस्नुभन्दा तपाईँ सकारात्मक बनिदिनुहोस्। जसले नक्कली आइडी बनाएर चाहिँ भ्रम फैलाउने काम गर्नुभएको छ, म यहाँहरू सबैलाई अनुरोध गर्नका लागि आएको छु र यो विशाल महाअभियानको अभियन्ता बन्नुहोस्, त्यसले बरु तपाईँलाई धेरै ठुलो आत्मसन्तुष्टि दिनेछ। र विशेष गरी ट्विटरमा पनि मेरो नाममा चाहिँ सीताराम कटेल धुर्मुस लेखिएको चाहिँ ट्विटर एकाउन्ट खोलेर चाहिँ त्यो मार्फत विभिन्न स्ट्याटस लेखेर चाहिँ नकारात्मक तरिकाले चाहिँ सबैतिर चाहिँ सूचनाहरू सम्प्रेषण गर्ने, अभियानको बारेमा चाहिँ भ्रम फैलाउने काम भइरहेको हुनाले जसले चाहिँ त्यो ट्विटर एकाउन्ट खोल्नु भएको छ त्यसलाई कृपया यथाशक्य चाहिँ बन्द गरिदिनुहोस् अथवा त्यो ट्विट गरेको म आधिकारिक होइन, म सबैलाई यो जानकारी गराउन चाहन्छु। आजका दिनसम्म मैले कुनै पनि ट्विटर एकाउन्ट खोलेको पनि छैन र मैले अघि पनि यहाँहरूलाई प्रस्ट्याएँ, सीताराम कटेल लेखिएको प्रोफाइल पिक्चर छ जहाँ चाहिँ हामी परिवारको चाहिँ फोटो राखेका छौँ। 2,84,000 फलोवर्स हुनुहुन्छ। म उहाँहरू सबैलाई मलाई फलो गरिदिनु भएकोमा पनि धन्यवाद दिन चाहन्छु र यसलाई मात्रै यहाँहरूले चाहिँ प्रयोग गरिदिन, यो मार्फत मात्रै समन्वय गरिदिनलाई अनुरोध गर्न चाहन्छु। र जति पनि खोलिएका एकाउन्टहरू छन्, आइडीहरू छन्, ती सबै यथाशक्य छिटो बन्द गरिदिनका लागि अनुरोध गर्न चाहन्छु र यो अभियानको अभियन्ता बनिदिनुहोस्। तपाईँहरू कृपया सपोर्ट गरिदिनुहोस्, बन्द गरिदिएर भए पनि सपोर्ट गरिदिनुहोस्, भ्रम नफैलाइदिनुहोस्, भोलि यसले तपाईँलाई नै नराम्रो गर्नेछ। र हाम्रो अभियान सकारात्मक सोचको अभियान भएको कारणले म यो अपिल गर्नलाई यहाँ उपस्थित भएको छु। आशा छ केही दिनभित्रमै सबै चिजहरू बन्द हुनेछन् र मेरो आइडी मात्रै जुन चाहिँ 2,84,000 फलोवर्स भएको आइडीमा मात्रै हामी चाहिँ कुराकानी गर्नेछौँ, यसलाई मात्रै समन्वय गर्न सकिनेछ। र धुर्मुस सुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेज छ जुन चाहिँ भेरिफाइड पनि भइसकेको छ, त्यो हाम्रो चाहिँ आधिकारिक फेसबुक पेज हो र यो पेज मार्फत पनि हामीलाई समन्वय गर्न सकिन्छ, यो जानकारी गराउन चाहन्छु।
पछिल्लो समय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको हरेक अपडेट हेरिराख्नु भएको छ, यो अभियानमा जोडिनु भएको छ, यो अभियानमा विभिन्न क्षेत्रबाट सहयोग गर्नु भएको छ। सबै व्यक्तित्वहरू सम्मानको पात्र हुनुहुन्छ। सहयोग गर्ने व्यक्तिहरू सबैप्रति म नमन गर्न चाहन्छु, किनकि यो अभियान तपाईँको अभियान हो, यो अभियान सिङ्गो देशवासीको अभियान हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भरतपुर महानगरपालिका 15 मा बन्दैछ। धुर्मुस सुन्तली फाउन्डेसनको यो नेतृत्वमा बन्न लागेको विशाल परियोजनामा हामी सबै जोड्यौँ भन्ने तपाईँहरूले, म पनि यस अभियानमा जोडिएर काम गरिराखेको छु। र आज भने अलिक फरक विषय, जो खाद्यान्न सामग्री ठुलो मात्रामा यहाँ सहयोग प्राप्त भएको छ, यो दृश्य देख्न सक्छौँ। यो अहिले हस्तान्तरण जो म मार्फत देश विदेशमा बस्ने विभिन्न सहयोगी मनहरू हुनुहुन्थ्यो, उहाँहरूले खाद्यान्न सामग्री सहयोग गर्नुहोस् न त अर्जुनजी भन्ने कारण मैले खाद्यान्न सामग्रीलाई आज यसरी यहाँ अहिले धुर्मुस दाई मार्फत यो हस्तान्तरण गरेर उहाँ सहयोगी मनहरूको नामावली मैले वाचन गर्दैछु। विशेष गरी मैले के चाहेँ भने खाद्यान्न एउटा अभियान चलाउँ। खाद्यान्न अभियान किन चलाउँ कि आज मेन कुरा पेट पालिए मात्रै, आफू बाँचे मात्रै अभियान चल्ने हो। त्यसकारण महत्त्वपूर्ण अभियान छ खाद्यान्न चलाउने अभियान, खाद्यान्न सहयोग अभियान। यो सहयोग विभिन्न क्षेत्रबाट अभियान चलाएर गरौँ। र यहाँ 340 जना काम गर्ने हुनुहुन्छ। सोच्नुहोस् त 340 जनालाई कति खर्च हुन्छ होला। त्यसकारण त्यो अभियान हो यो अभियान। खाद्यान्न सहयोग गर्ने सबै व्यक्तित्वहरूप्रति जसले मलाई विश्वास गर्नुभयो, सहयोग गर्नुभयो, म शिर निहुराएर नमन गर्छु। तपाईँहरूको विश्वासलाई कहिले पनि मर्न दिन्न। अब कसरी हुन्छ अर्जुनजी सहयोग गरिदिनुहोस् भन्नुभएको थियो। विशेष गरी यो अभियान चलाउँ भन्ने कारणले म एउटा अभियन्ता भएको कारणले त्यो अनुरोध गरेँ। उहाँहरूले सहर्ष ग्रहण गरेर आज करिब 80 बोरा चामल यहाँ आइपुगेको छ। उहाँहरूलाई के भन्नुहुन्छ दाइ?
धेरै धेरै धन्यवाद प्यारो भाइ अर्जुन भूषाल, जो यो अभियानमा सुरुदेखि जोडिनु भएको छ र भाइ मार्फत सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति म आभार व्यक्त गर्छु। म यहाँहरूप्रति कृतज्ञ छु। विशेष गरी खाद्य सामग्री सहयोगमा पठाउनु भएको छ यहाँहरूले। यहाँ अहिले हामी 340 जना भन्दा बढी चाहिँ यहाँ खटिरहेका छौँ, तर सङ्ख्यात्मक हिसाबमा यो थोरै हो, यो क्रमैसँग बढ्दै जाने हो। यो 400, 500, 1000 जनाले चाहिँ दैनिक रूपमा काम गर्ने एउटा विशाल महाअभियान भएको कारणले र कुल बजेटबाटै भोलिका दिनमा चाहिँ यहाँहरूले विभिन्न पाटोमा चाहिँ सहयोग गर्नुभयो, आफूसँग जे छ त्यही सहयोग गर्नुभएको खण्डमा त्यो बजेट घट्ने हो। विशेष गरी खाद्य सामग्री पनि घट्छ, निर्माण सामग्री यहाँहरूसँग छ भनेदेखि कृपया निर्माणका सामग्रीहरू पनि यहाँहरूले यसै गरी उपलब्ध गराउन सक्नुहुनेछ।
सिमेन्ट, बालुवा, गिटी, रोडा, डन्डी, फर्मा जे जति छ आफूसँग, त्यसै गरी चाहिँ ढुवानीका साधनहरू अथवा भित्र चाहिँ प्रयोग गर्ने मेसिनहरू, टिपर भयो, ट्र्याक्टर भयो, रोलर भयो, डोजर भयो, स्काभेटर भयो, जे जति छ आफूसँग भएको चिज सबै चिज हाम्रा लागि चाहिँ आवश्यक भएको कारणले यसरी नै सबैतिरबाट चाहिँ हरेक घर घरबाट, हरेक व्यक्तिबाट, हरेक सङ्घ संस्थाबाट स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यो एउटा देशको गौरवको परियोजना विशेष गरी जनस्तरबाट बन्न लागेको अभियानमा चाहिँ सहयोग गरिदिनलाई अनुरोध गर्न चाहन्छु। र खाद्य सामग्री सहयोग गर्नुहुने मनहरू जो विदेशी भूमिमा दुःख गर्नुभएको छ, भोको पेटमा हुनुहुन्छ होला कतिजना, भोक भोकै एउटा चाहिँ बाध्यात्मक परिस्थितिको कारणले गर्दाखेरि विदेशी भूमिमा दुःख गरिरहनु परेको परिस्थिति छ। तथापि यो अभियान सफल हुनुपर्छ, यो अभियान बन्नुपर्छ, हामी सहयोग गर्छौँ भनेर चाहिँ हामीलाई दैनिक जस्तो चाहिँ आशीर्वाद दिनुहुने, सहयोग गर्नुहुने र ऐक्यबद्धता व्यक्त गर्नुहुने सबैप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु। हामी बारम्बार पटक पटक यहाँको अपडेट पनि यहाँलाई देखाइरहेका छौँ, भनी पनि रहेका छौँ। यो देशको एउटा प्रतिष्ठासँग जोडिएको जनताको रङ्गशाला यहाँ बन्दैछ र यो अभियानमा सबैजना अभियन्ता बनिदिनुहोस्। प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गर्नका लागि अथवा भेट्नका लागि पनि निर्माण स्थलमा आएर आफूले गरेको सहयोग कहाँ कसरी खर्च भइरहेको रहेछ हेर्नका लागि पनि आइदिनुहोस्, अवलोकन गर्नका लागि पनि आइदिनुहोस्। यही भन्दै भाइ अर्जुन भूषाललाई धेरै धन्यवाद। उहाँ मार्फत सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई विशेष धन्यवाद।
धन्यवाद छ दाइ। र अन्तिममा पुनः तपाईँहरूको नाम लिन्छु, प्रकाश खड्का $100, जसीराम।